सेटमा चाहिँ अलिक ट्यान्ट्रम सो गर्छ पल शाहले, अलि एटिट्युड छ भन्ने कुरा आउँछ क्या। तपाईँ त नजिकबाट सुट गरेर आइसक्नु भएको छ उहाँलाई होइन, चिन्नुहुन्छ। यो रुमर मात्र हो कि रियालिटी हो?
उसले चाहिँ अब he has guided me. हाम्रो स्क्रिप्टहरू आउँदाखेरि पनि एकदमै हामी डिस्कस गर्थ्यौँ कि यस्तो गर्नुपर्छ, यसरी गर्नुपर्छ एक्टिङ भनेर। अनि त्यही।
यो भर्खरै जुन एकदमै ठुलो कन्ट्रोभर्सी भयो बी बिकम टू र मेम नेपालको,
अनेस्टली सेइङ, मैले यो बारेमा सुनेको मात्र हो, मैले त्यस्तो डिटेल्समा मलाई थाहा नै छैन।
सबैको एउटा ड्रिम कोस्टार हुन्छ अरे क्या, if you are an actor होइन, म योसँग काम गर्न पाऊँ भन्ने हुन्छ अरे। तपाईँको को छ?
पलसित त गरिहालेँ, Pradeep, Anmol, Salin.
Okay, hello everyone, you watching Filmy Nepal. र फिल्मी नेपालमा आज हामी कुराकानी गर्नको लागि हामीसँग हृदयभरिका नायिका हुनुहुन्छ Shraddha Chhetri. Welcome.
Thank you so much.
You looking very beautiful. I love your dress in fact.
Thank you so much.
Okay, so how's life going on, Shraddha?
Life is good. Yeah, experiencing new things.
Yeah. Okay, so हृदयभरि आउँदैछ होइन, सुट कतिको सक्यो, कस्तो भइरहेछ?
हाम्रो फर्स्ट स्केड्युल चाहिँ सकिसक्यो, अब सेकेन्ड स्केड्युल बाँकी छ।
ओके, कस्तो भइरहेको छ एक्सपिरियन्स?
एकदमै राम्रो, एकदमै रमाइलो।
हिरोसँगको एक्सपिरियन्स सोध्न चाहेँ म होइन, सबैको फेभरेट हिरो हुनुहुन्छ होइन, सो कस्तो हुनुहुन्छ, कस्तो छ एक्सपिरियन्स एकचोटि भनिदिनुहोस् न।
एक्सपिरियन्स त अब एकदमै राम्रो, नयाँ, अब राम्रो, लाइक यस्तो एक्सपिरियन्स कलाकारसँग काम गर्ने मौका पाएर त obviously I will be very happy होइन, I am very happy. So yeah, त्यस्तै हो एक्सपिरियन्स, रमाइलो नै हुन्छ सेटमा।
ओके, सेटमा रमाइलो हुन्छ।
हजुर,
ओके, सो अब सबैले चाहिँ अब हृदयभरिलाई they are looking for this movie क्या होइन, कस्तो हुन्छ भनेर होइन। पल शाहको मुभी भनेपछि मान्छेले अवेटेड हुन्छ, त्यसमाथि तपाईँ अलरेडी नै भनौँ न मुभी आएकै छैन, still people know you, people search about you हुन्छ नि, अन्त को रहेछ त हृदयभरिको एक्ट्रेस भनेर त्यस्तो खालको एउटा क्रेज भइसकेको छ होइन। So how lucky do you feel first of all?
I feel very very lucky होइन। अब के भनौँ, I don't even know anyone from this field होइन, तर अब अडिसन, अब लक नै भनौँ न, लकले गर्दा नै I'm here in Nepali film industry. अनि म सुरज सरलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँ नै हो मलाई ल्याउनु भएको। अनि he is help me in every situation होइन। अनि यसरी गर्नु, is guided me, यसरी गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ एक्टिङ गर्दाखेरि, अनि त्यही मलाई राम्रो लाग्छ।
Okay, so Paul Shah चाहिँ कस्तो को स्टार हुनुहुन्छ, एज अ को स्टार चाहिँ है कस्तो हुनुहुन्छ, कतिको गाइडेन्स दिनुहुन्छ तपाईँलाई होइन, कतिको कस्तो खालको रिलेसन बिल्डअप भएको छ तपाईँको?
पल शाह, पलले चाहिँ एकदमै अब न्यु कमर भएँ होइन म त, मलाई त केही पनि थाहा छैन, अनि एक्सपिरियन्स पनि छैन त्यस्तो सेटको, त्यस्तो मुभिजहरूको होइन। अब उसले चाहिँ he help me a lot. उसले चाहिँ अब he is guided me. हाम्रो स्क्रिप्टहरू आउँदाखेरि पनि एकदमै हामी डिस्कस गर्थ्यौँ कि यस्तो गर्नुपर्छ, यसरी गर्नुपर्छ एक्टिङ भनेर, अनि त्यही राम्रो लाग्छ।
ओके, सो हामीले चाहिँ बाहिरबाट कहिले काहीँ सुन्छौँ होइन, पल शाहको फ्यान धेरै हुनुहुन्छ, इभन we love पल होइन, because एकदम वेल बिहेभ हुनुहुन्छ, हामीलाई सबैलाई एकदमै हुन्छ नि केयर लभ गर्नुहुन्छ उहाँले होइन। तर कति चाहिँ सेटबाट कहिले काहीँ कस्तो कस्तो न्युज आउँछ भने चाहिँ एकदमै के अरे सेटमा चाहिँ अलिक ट्यान्ट्रम सो गर्छ पल शाहले, अलि एटिट्युड छ भन्ने कुरा आउँछ क्या। तपाईँ त नजिकबाट सुट गरेर आइसक्नु भएको छ उहाँलाई होइन, चिन्नुहुन्छ। यो रुमर मात्र हो कि रियालिटी हो?
This is totally a rumor. त्यस्तो एकदमै हुनुहुन्न, is very understanding.
हजुर,
चाहिँ जस्तो छ अब he obviously discuss with the director, तर अब आफ्नो पनि एउटा हुन्छ नि त, आफ्नो कम्फर्ट जोन, त्यस्तो चाहिँ अब he is good, he doesn't show any tantrums in the set also. त्यही हो, त्यस्तो त्यो त र्युमर मात्रै हो, र्युमर मात्रै हो।
ओके, रुमर मात्र हो होइन, सो त्यो क्लियर गरिदिनु भयो तपाईँले। राइट, सो भनौँ न हृदयभरिको एकदमै अब तपाईँको क्यारेक्टर कस्तो खालको छ अलिकति भनिदिनुहोस् न, भन्न मिल्ने जति।
हजुर, मेरो क्यारेक्टरको नाम चाहिँ आरोही हो होइन।
हजुर
अनि she is a Miss Nepal and she is very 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 passionate about her work and she is very you know she is independent
हजुर।
and she is very focused in life.
अनि पलजीको कस्तो छ?
त्यही भन्न चाहन्छु। Paul चाहिँ at the same time he is also very focused and he is very serious about his life. त्यस्तै त्यही हो।
ओके, राइट।
हजुर,
सो पलजीकै कुरा गर्दाखेरि होइन, भनौँ न अब काम गर्दा जाँदाखेरि तपाईँले पक्कै पनि उहाँलाई चिन्नुभयो होला धेरै चिजमा होइन। एउटा एउटा चिज पलजीको हुन्छ नि, what you कसरी तपाईँले लिनुहुन्छ पलजीलाई चाहिँ हुन्छ नि, if you describe Paul Shah, then how would you describe
कसरी
as a person के उहाँलाई?
एज अ पर्सन सबैलाई थाहा छ, is a very good human being.
Okay, so पल शाहसँग काम गर्दै हुनुहुन्छ, तपाईँको फर्स्ट डेब्यू मुभी नै होइन। सो तपाईँको सबैको एउटा ड्रिम कोस्टार हुन्छ अरे क्या, if you are an actor होइन, म योसँग काम गर्न पाऊँ भन्ने हुन्छ अरे, तपाईँको को छ? पलजीसँग तपाईँ काम गर्दै हुनुहुन्छ, उहाँभन्दा बाहेक को छ?
काम त अब सबैजनासित नै गर्न मन छ मलाई होइन, पलसित त गरिहालेँ, अब प्रदीप, अनमोल, सलिन, धीरजहरू सबैजनासित।
ओके, उहाँहरूमा एकजना सेलेक्ट गर्नु पऱ्यो भने?
So everyone is good and they are perfect in their own thing.
okay, हजुर, हुन्छ नि, एउटा तिनजनामा तपाईँको favourite, okay, you don't have to work with them, तर तपाईँको फेभरेट चाहिँ को हो?
पल नै भनौँ, पललाई नै भनौँ।
होइन, पल भन्दा बाहेक पलसँग तपाईँ त काम गर्दै हुनुहुन्छ।
त्यसो भने ओ निर्मल दाई, निर्मल दाई त मेरो फेभरेट हो।
दाइ आउनुहोस् न, प्लिज प्लिज आउनुहोस् न। ओके, कोही त्यसमा छैन? तपाईँ अब तिनजनामा अनमोल, प्रदीप, सलिन मानको नाम लिनुभयो नि त, तिनजनामा एउटा फेभरेट तपाईँको?
म सबैजनाको मुभी हेरिसकेँ, पलको पनि मुभी हेरेको, प्रदीपको पनि मुभी हेरेको।
सो यो कन्फ्युज होइन, सबैजना मनपर्छ तपाईँलाई।
Yeah, exactly. I'm confused and I want to work with everyone.
okay, एक्ट्रेसमा तपाईँलाई को राम्रो लाग्छ, कोबाट इन्सपायर हुनुहुन्छ actress?
Actress, I think नम्रता श्रेष्ठ।
नम्रता श्रेष्ठ, उहाँको एक्टिङ तपाईँलाई एकदमै मनपर्छ?
हजुर हजुर, एकदमै मनपर्छ मलाई। She is perfect for every role.
Okay, alright, so thank you so much.
हजुर,
And के भन्न चाहनुहुन्छ, आज हामी अनुपमको बर्थडेमा छौँ होइन, के बर्थडे विस गर्न चाहनुहुन्छ?
अनुपमको लागि एकदमै I would like to wish Anupam all the happiness and prosperity in life and may all her dreams come true.
Okay, so since यो एउटा म कुरा जोड्न चाहेँ होइन, तपाईँ यो इन्डस्ट्रीमा पनि हुनुहुन्छ र प्लस एज अ युथ पनि तपाईँलाई म सोध्न चाहन्छु होइन, यो भर्खरै जुन एकदमै ठुलो कन्ट्रोभर्सी भयो बी विक्रम 2 र मेम नेपालको कन्टेक्समा होइन, सो बी विक्रम 2मा पलजी पनि हुनुहुन्थ्यो, सो यति धेरै कन्ट्रोभर्सी भयो अनि पब्लिक are divided कि नाउ, एउटा चाहिँ प्रनिश गौतमसँग छ एउटा टिम भने एउटा हाफ क्राउड हुन्छ नि वीर विक्रम 2 टिमसँग छ होइन, what you have say on this issue?
हजुर हजुर, Honestly saying मैले यो बारेमा सुनेको मात्र हो, मैले त्यस्तो डिटेल्समा मलाई थाहा नै छैन।
सुनेको मात्र। Okay, did you ever discuss it about with Paul?
No, I'm not.
कहिले पनि उहाँले सेटमा यस्तो हुँदै गर्दाखेरि त्यस्तो कुराहरू निकाल्नु भएको छैन?
त्यो चाहिँ अब रिसेन्टली भएको नि त, वीर विक्रम रिलिज हुँदाखेरि पनि म कोलकातामै थिएँ, अनि अब त्यस्तो we were not in so much contact to ask him all that question. अनि उहाँ पनि आफ्नो म्युजिक भिडियोज र आफ्नो काममै बिजी हुनुहुन्थ्यो, अनि कुरै भएन कि यो चिजको बारेमा चाहिँ।
Okay, so thank you so much. Thank you sir, thank you.
Most welcome अनि धन्यवाद।
Thank you.
तपाईँ नेपालको कहाँबाट बिलोङ्स गर्नुहुन्छ होइन, अहिले क्यामेरा बस्नु भएको होइन, के छ अलिकति भनिदिनु होला, म यो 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 होइन, मैले यो पढाएको यो हो भनेर सबै भनिदिनु होला।
So yeah, I'm Shraddha Chetri and I was born in Kalimpong, but I stayed in Calcutta and I'm doing my bachelor's there. But my father is from Kalimpong and mama is from Nepal. So yeah, I also do modeling and I've done a lot of shoots and TVCs and I've done a lot. And अहिले चाहिँ अब नेपाली फिल्म इन्डस्ट्रीलाई कन्ट्रिब्युट गरौँ भनेर अडिसन दिएर I got selected and I'm very excited. I'm a Nepali, so Nepali मुभीलाई नै कन्ट्रिब्युट गर्छु भनेर that's why.
पलजीलाई नै भन्छु। जस्तो अनमोलले ब्याचलर बन्टी, म यता छु अगाडि, सिधा अगाडि, अनमोलले ब्याचलर बन्टी छोडेको खबरहरू आइरहेको छ। त्यो सँगसँगै मिलन च्याम्सको फिल्म वीर विक्रम 2 तपाईँले गर्दाखेरि चाहिँ अर्को फिल्म गर्ने, अर्को प्रोजेक्ट तपाईँलाई दिने भन्ने एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ तपाईँले वीर विक्रम 2 गर्नुभएको र चाहिँ अब ब्याचलर बन्टी गर्दैछ पलले भन्ने कुराहरू आइरहेको छ, के हो?
त्यो चाहिँ होइन, मलाई वीर विक्रम 2को लागि मात्रै कुरा भएको थियो। सो त्यही प्रोजेक्टमा छु अहिले, त्योभन्दा बाँकी प्रोजेक्टको पनि केही कुरै भएको छैन।
सो तपाईँ अल अफ सडन कुनै फिल्ममा आबद्ध भएको हामीले देखेका थिएनौँ, किनभने लगभग 6-7 महिनाको ग्यापपछि तपाईँ फिल्ममा आइरहनु भएको थियो होइन? त्यो गर्दाखेरि चाहिँ अर्को प्रोजेक्ट पाउने भन्ने अन्डरस्ट्यान्डिङमा मात्र फिल्म गरेको भन्ने कुरा छ।
अनि यस्तो म चाहिँ अब कुनै एउटा फिल्ममा चाहिँ अब काम गर्ने भनेर बसिरहेको थिएँ होइन, तर अल अफ के अरे अब हुन्छ नि एट the and अब मिलन दाईको कुरा आयो, अनि त्यसपछि मैले गर्न लागेको फिल्मभन्दा चाहिँ यो फिल्म चाहिँ राम्रो भयो, टिम वाइज पनि अनि स्क्रिप्ट वाइज पनि सबै पनि सबै कुरा ब्यानर वाइज सो यसमा काम गरेको मैले। अब यसपछि अरू काममा गर्छु, अरू फिल्म गर्छु भनेर चाहिँ त्यो केही सल्लाह पनि भएको छैन, त्यही नै हो।
सङ्गीतकारज्यू अर्जुन पोखरेललाई मेरो एउटा प्रश्न।